Morning guys, welcome to our new vlog. आज चाहिँ बिहानै रायन यता कोठामा आएको छ हामी कहाँ। अनि रायनलाई मम्मीले तयार गर्नु पऱ्यो भनेर आज यता आएको छ, रेडी हुँदैछ। रायन खाना
गुड मर्निङ।
गुड मर्निङ छोरा।
छोराले अब सर्ट लाउँछ। गुड बोय हो मेरो छोरा। साना मर्निङ गाइस भन्यो, हाई भन्यो।
स्कुल जानु हो?
अब म पहिला रेडी हुन्छु भन्यो। मैले लिटी खाइसकेँ भन्यो, लिटी खाइसकेँ भन्यो। भन्दै स्कुल जान हतार भयो। स्कुल गएर के गर्ने बेटा? नाच्ने? ए अनि कक गर्नु पर्छ पर्दैन?
पढ्नु पर्दैन के?
हेडफोन स्कुलमा पनि बिर्सिन्छ। ल बाई भनेर गइदियो, ल बाई भनेर गइदियो त, पहिला बाई भन्यो।
कहाँ जानु लागेको?
रायनले पापालाई स्किन केयर गरिदिँदैछ। अनि हापा पनि गरिदियो नि त आफ्नो पापालाई।
खाना मसाज गरिदिएको हो, त्यो तिमीलाई पनि गरिदिएको।
खै कसरी रेडी भएछ?
नोजी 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 कति राम्रो देखिन्छ, सर्ट लगाएको छ, ए बटन खुलेछ यहाँ, चलेको चले गरेर बटन खुलेछ।
खै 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 छोड्नु त बाबा। खै तिमी मेरो ह्यान्डसम छोरा हो। ए रायन ह्याप्पी छ? ए रायन स्कुल जाने हो? हो कि होइन? रायनले होमवर्क सिधायो? होमवर्क सिधायो?
सिकायो भन न, गरिसक्यो भन न।
गर्यो? ए अनि बाबुले के खाएको हो अहिले बिहान? लिटी? लिटी खाएको हो? त्यसो नगर न, आइया हुन्छ नि। आइया ला रायनको पापा गइसक्यो खै पापा? ए अनि दिदी चाहिँ खै छोरा? दिदी नाचिरहेछ दिदी। ए अब रायन स्कुल जाऊ अनि त्यसपछि भेटौँला। हस् हस् भनेको। ल बाई छोरा, बाई। कहाँ जान लाग्यो रायन? यता हेर त। अँ एसी छ त्यहाँ। ल पापाले स्कुटी निकाल्नु नि जेलमा रायन डुलिरहेछ। नाइ don't run Ryan, don't, slowly है, आइया हुन्छ। यता फर्केर आउनु छोरा एकचोटि। यहाँ मामु आउनु यता मामाका छिटो। बाई रायन।
भन
ल बाई सानी।
गाइस, म चाहिँ आयनलाई लिन आइसकेँ। आयन रेडी भएर ब्यागहरू पनि रेडी गरेर स्कुल जान तयार भइसक्यो। यहाँ मम्मी बसिरहनु भएको छ। महेश दाइ पनि अफिस जान रेडी भइसक्नु भयो आज। छिटो महेश दाइ आज अफिस? महेश दाइको हिजो छुट्टी थियो, त्यही भएर आज चाहिँ महेश दाइ छिटै जान लाग्नु भएको छ। आयन रेडी भयो बेटा जान? आयन आफै सुज लगाइदिँदैछ गाइस। के भयो, मिलेन? बाई भनेर आयन त राम्ररी हेर न, पछि भेटौँला भनेर आमाले पनि बाई भनिरहेको छ। गाइस म चाहिँ घर आइपुगिसकेँ रायन आयनलाई स्कुल छोडेर। आज 10 बजिसक्यो, त्यही पनि मम्मी घरमै हुनुहुन्छ। मम्मी लेट भएन आज अफिस जानु? लेटै जाने हो किन आज? ए नत्र मम्मी 9:30 बजी त घरबाट निस्किसक्नुहुन्छ गाइस अफिस जान। आज चाहिँ खै म त्यही भएर तल गाडी देखेँ अनि म त अचम्म लागेँ, मम्मी आज घरमै हुनुहुन्छ अहिलेसम्म भनेर। अनि मम्मीको आज मेकअप नसिद्धिए जस्तो छ। खाना खाइसक्नु भयो? खाने हो मम्मी। गाइस हामी पनि खाना खान्छौँ, रेडी हुन्छौँ। बाबा रेडी हुँदैछ, मेकअप गर्दैछ। अनि हामी खानासाना खाएर अनि पसलतिर निस्किन्छौँ गाइस। फाइनली हामी रेडी भइसक्यौँ पसल जाने। अनि बुढाबुढी नै खानासाना खाएर अब निस्किन लाग्छौँ। अब हजुरहरूलाई पसलबाट आएर बेलुकी घर आएपछि भेटौँला। त्यति दिनसम्मको लागि take care, stay hydrated, stay fit.
Bye.
Guys, हामी चाहिँ भर्खरै पसलबाट घर आइपुग्यौँ। धन्न 5 मिनट छिटो भयौँ, नभए वेदरले एकदमै नराम्रो रूप लिइरहेको छ। हावा डेन्जर चलिरहेको छ, हावाहुरी सामानहरू उडाउने, धुलो उडाउने, एकदमै नराम्रो भएर छ। हामी त्यही भएर उता घर पनि जानु पाएको छैनौँ। बाबुहरूलाई यसरी च्यापेर बसिरहेको छ। रायनलाई चाहिँ दिदी चाहिँले च्यापेर राखेको छ। सुन्नुभयो ड्याडी बाहिर वेदरको नजारा हेर्दै हुनुहुन्छ। एकदमै ठुलो पानी पर्ला, घना पानी र हावाहुरी चलिरहेको छ। घर जानै गाह्रो भइरहेछ बाहिर। गाइज हेर्नुहोस्, हावाहुरी चलेर त्यही पनि मान्छेहरू हिँडिरहनु भएको छ। वेदर चाहिँ एकदम नराम्रो हुन्छ जस्तो आज राति। तल एकदमै नराम्रो हावाहुरी, डेन्जर हावाहुरी चलिरहेको छ, धुलो उडिरहेको छ। गाइज हाम्रो माथि कौसीबाट चाहिँ यस्तो भ्यू छ हावाहुरीको। हावाहुरी डेन्जर चलिरहेको छ। त्यहाँ लाइट हेर्नुहोस् न गाइस, घाम डुबिरहेको बेलाको त्यहाँबाट राम्रो लाइट आइरहेको छ। तर वेदर चाहिँ एकदमै वर्स हुँदैछ। बादल पनि हेर्नु त कालो कालो भइसक्यो, झिल्का पनि हान्दैछ। ओ गाइस, सुन्नु भएको छ गाइस, काठमाडौँको वेदर यस्तो हुँदो भइरहेछ है गाइस यतिखेर। गाइस यो चाहिँ हाम्रो घरको अगाडि शिव मन्दिर छ, त्यहाँको घन्टीको त्यहाँ आरती हुँदैछ, त्यहाँको आवाज हो। गाइस हामी चाहिँ हतार हतार ठुलै आँधी बेरी आउला जस्तो लागेर घर पुग्यौँ। पानी अलिअलि परिसकेको थियो। अनि आज चाहिँ हामी मेरो रिक्वेस्टमा मम्मीले खाना बनाउँदै हुनुहुन्छ। मम्मीले बनाएको चिकन दामी हुन्छ गाइस। चिकन र गोलभेडाको अचार। ए आज त भन्डा गरे गाइस, भन्डा गरे हुन्छ है गाइस। मम्मीको हातबाट खाएको चिकनहरू चाहिँ मम्मीले चाहिँ सधैँ एउटै स्टाइलको बनाइदिनुहुन्छ, सुक्खा गरेर। हो मम्मीले भन्डा। गाइस चिकन चाहिँ यस्तो हुन्छ अनि मम्मीले बनाएको सुक्खा, यो डिप फ्राई गरेको होइन है गाइस, फेरि यो पकाउँदा पकाउँदा मम्मीले कुक गर्दा गर्दा यस्तो भएको।
दाल पनि खनाउने होइन?
हेलो गाइस, हामी चाहिँ आज घर आएपछि हल्का बिजी भयौँ आफ्नै कामतिर।
हेलो.
अनि आज चाहिँ मम्मीले बनाएको स्पेसल चिकन भएको भएर हल्का मुकबाङ स्टाइलले भिडियो गरिदिने कि भन्ने हिसाबले आएको छौँ। अरू भिडियो चाहिँ बनाउन पाइएन आज, बाबुहरूसँग बसेर कुरा बस्न पनि पाएन राम्ररी कामले गर्दा। अब चाहिँ हामी खाना खान सुरु गर्छौँ। यो चाहिँ कालो दाल हो गाइस,
चिकन
यो चिकन मम्मीले बनाउनु भएको स्पेसल, त्यो फर्सी।
फर्सी
अनि यहाँ प्लेटमा हामीसँग काँक्रो स्यालेड छ, हरियो खुर्सानी, अनि हजुरको घन्टाको अचार र भात भइहाल्यो।
भ्यान्टाको अचार। अब चाहिँ हामी सुरु गर्छौँ।
आज खाना खान अलिक ढिलो पनि भयो गाइस।
अझ चिच्याउँदैछ सानो सुन्यो।
रायन पनि आज सुतेको छैन गाइस। रायन पनि आज हुन त रायनको आज एक्टिभिटिजहरू त्यति खिच्न पाइएन, रायनसँग त्यति बस्न पाएको छैन, तर रायन अझैसम्म पनि सुतेको छैन। तल मम्मीसँग चलेरै बसिरहेको छ। रुममा चाहिँ लगिसक्नु मम्मीले सुताउन, तर सुते चाहिँ सुतेको छैन।
एकदमै बदमास भएको छ तर है।
जिन्दा भयो। मम्मीको यो चिकन चाहिँ बाबा र मेरो दुईजनाकै फेभरेट हो फेरि।
हामीलाई चिकन खानु मन लाग्यो कि मम्मीलाई भन्ने, मम्मी आज चिकन बनाइदिनु है भन्ने हो, मम्मीले बनाइदिइहाल्नुहुन्छ घर आएर। यो बनाइदिँदा चाहिँ मम्मीले कहिले पनि नाइ भन्नुहुन्न। यो रिक्वेस्ट गरेर यो बनाइदिनु भन्यो भने चाहिँ मम्मीले एभ्री टाइम
रेडी।
रेडी हुनुहुन्छ यो बनाउनु, किनकि मम्मीलाई थाहा छ यो बनाइदिएको दिन हामीले धेरै चिकन खान्छौँ भनेर। भात पनि धेरै खान्छौँ, चिकन पनि धेरै खाइदिन्छौँ हामीले यो बनेको दिन चाहिँ।
माम पनि थपेरै खान्छौँ। मम्मीले फेरि खाना पकाए, आफूले खाना पकाएको दिन खाना पनि हामीलाई अलिक बेसी नै बसालिदिनुहुन्छ, खान्छ यिनीहरूले भनेर। मलाई फेरि फर्सीको तरकारी भएपछि दालहरू केही चाहिँदैन।
अन्त दिउँसो बाहिर गएको थियौँ बुढाबुढी, यति गर्मी छ कि गाइस बाहिर कुरै नगर्नु, घाममा त डाइरेक्ट बस्नु त हिँड्न त एकदमै इम्पोसिबलै भइसकेको छ।
त्यही गर्मीले नै थाकिने पनि छिटो कि।
धेरै छिटो एक्जस्ट हुने भइसक्यो गाइस काठमाडौँमा पनि। मलाई चाहिँ कालो दाल एकदम मनपर्छ, फेभरेट दालै हो मेरो।
त्यही भएर आयनलाई पनि मनपर्छ, पापालाई मनपर्ने भएर।
रायनलाई पनि एकदमै मनपर्छ।
आयनलाई चाहिँ फेरि म जस्तो हो, आयनलाई चाहिँ मन पर्दैन।
म तल जानु प्याजहरू खुर्सानीहरू मम्मीले यसरी सिँगै हाल्नुहुन्छ, यो चाहिँ दामी लाग्छ मलाई।
मम्मी अझै रायनलाई गाली गर्दै होसिन्छ नसुते भएर। नानी मम्मी रायन चाहिँ एउटै कोठामा सुत्छ। अनि रायन चाहिँ कहिले दिदीसँग कहिले आमासँग सुत्दैन, तर सुत्ने बेला चाहिँ उसलाई उसकै आमा चाहिन्छ। उता फेरि आयन पनि त्यस्तै हो, हामीसँग बस्छ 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 उसलाई निन्द्रा लागेपछि आमु चाहियो,
बाबामा
बा आमु चाहियो।
आइपिएल हुँदाखेरि ड्याडीलाई राम्रो क्रिकेट पनि हेर्न दिन्थेन। अस्ति भन्दा आज झन् मिठो भयो है। आज अझै भित्र छ मम्मीले।
मलाई यो मासुको टेस्ट सधैँ एउटै लाग्छ, एउटै हुन्छ मिठो।
बाबालाई चाहिँ यसरी बनाउनु आउँदैन है। बाबाले पनि तर चिकन ग्रेभी हालेर त दामी बनाउँछ, पिरो गरेर मलाई मनपर्छ भनेर। तर यो चाहिँ हामी दुईजनाकै फेभरेट भएको भएर यो चाहिँ बनिरहन्छ घरमा।
मलाई फेरि चिकन चाहिँ ग्रेभीहरू यताउति हालेको भन्दा फ्राइडै मनपर्छ हाम्रो फ्यामिलीमा सबैलाई।
फ्राइडे मनपर्छ। बाबा तिमीले त तर फ्राइडे तिमीले आजकल चिकन नबना त भयो होला, 1-2-3 महिना भएन तिमीले मेरो फेभरेट स्टाइलले ग्रेभी हालेर नबना, किनकि आजकल ग्रेभी भन्दा हामी यसरी नै प्रिफर गर्छौँ। पानी डेन्जर पर्छ होला रातभरि भनेर सोचेको थियौँ,
आवाज पनि कस्तो आएको थियो है भनेर।
तर लाइटिङ चाहिँ दामी हुन्छ गाइस भिडियोमा, त्यो चाहिँ लक हो मेरो।
अब चाहिँ हामीले खाना पनि थपिसक्यौँ।
थपिन्छ गाइस, यो त स्योरै 100% थियौँ हामी। यो चिकन भएको बेलामा चाहिँ खाना चाहिँ अवश्य थपिन्छ। मम्मीले पनि त्यही सोचेर नै खुसी भएर बनाइदिनुहुन्छ चिकन।
खाना
हामीले खाना टन्नै खान्छौँ, थपेर खान्छौँ भनेर प्रेसर कुकर पनि भरि भात बसालिदिनुहुन्छ। हामी चाहिँ यसरी आनन्दसँग के हरेक चिज सिद्धायौँ, नुहाइ धुवाइ गऱ्यौँ, फ्रेस भयौँ, कामसाम सिद्धाएर अनि बल्ल खाना आएको हौँ। यसरी आनन्दसँग बसेर खाएर अब गएर टक्क आफ्नो रुममा गएर बस्नु चाहिँ अर्कै आनन्द आउँछ कि गाइस।
आनन्द हुन्छ।
अब फेरि खाऊ, मिठो मानेर खाऊ, अनि फेरि गएर त्यही काम गरेर फेरि एक्जस्टेड हुन्छ। कति पछि पानी खास त भाइ, पानी खाँदा अहिले
आज हामीले त्यही बजार जाँदाखेरि एक बोतल पानी खाएको त हो, पसलमा खै खाएको
काम गर्दै गएपछि कहिले कहिले
बिर्सिन्छ, नत्र भए त दिनभरि नै मेरो पानीको पिछा लाग्ने हो।
म आफू पनि खान्छु। गर्मीमा त चाहिन्छ गाइस पानी। यदि डिहाइड्रेसन हुने प्रब्लम छ होइन, युरिन इन्फेक्सन हुने प्रब्लम छ भने चाहिँ क्र्यानबेरी जुस चाहिँ एकदमै युज गर्नु खानुपर्छ गाइस। अनि बिटरुट जुस पनि डिहाइड्रेसनको लागि। अचार कस्तो अर्कै मिठो लाग्यो यो भर्खर है, बेङ्गनको आज। के के हालेको मम्मी आज? के के गरेर
पिनिसकिसकेको थियो म आउँदा।
धान्न पनि लाने पनि थियो अरे होइन तोरीको तेलले।
तोरीको तेलको स्मेल चाहिँ आएको छ नि, तर यस्तो मिठो भएको छ। अनि यो टक्क।
मजा आयो गाइस, एकदमै मजा आयो चिकन खान।
चिकन भएको बेला चाहिँ खाना खाएर उठ्नै नपाए नि हुन्थ्यो जस्तो हुन्छ।
यही सुत्दिने छ कि टाउको जोडेर।
गाइस, हामी चाहिँ चिकन अझै थप्दैछु। यहाँ किन हालेको? त्यहीँ हालेको भए।
ठिक छ।
म कति हालेको मलाई?
दुईवटा त छ।
खुर्सानी आयो नि भए।
अलिक पर्ने खुर्सानी हाल्नु।
मलाई चाहिँ निन्दै लागिसक्यो है सबै खाँदा खाँदा। मेरो चाहिँ अलमोस्ट काम सिद्धियो अब। म चाहिँ अब फ्री टु स्लिप हो।
यो चिकन खाएपछि गाइस फुडगाजम हुन्छ, एकदमै मजा आउँछ।
म मोटी हुनुको कारण चाहिँ यही हो गाइस।
मोटी जस्तो लाग्नु त अलिअलि त हेल्दी त हुनु परिहाल्यो नि, त्यो खानु नपाएको हुनुभन्दा ल। Thank you mummy चिकनको लागि र बेङ्गनको भर्ताको लागि।
मिठोमा मम्मीले खाना पकाएको चाहिँ साह्रै मिठो हुन्छ।
यहाँ हाम्रो मम्मीले स्पेसल बनाउने यो चिकन, अनि उता गुमा मम्मीले स्पेसल बनाउने चाहिँ हाँस है गाइस फेरि।
दुईजनाकै एउटा एउटा।
एक दिन हजुरहरूलाई हाँसको मासु बनाएर मुकबाङ गरेको देखाउँछु, बबाल बनाउनुहुन्छ हाँसको मासु। दुईवटा बेस्ट थिङ नन भेजमा भनेको यही चिकन र हाँस मेरो लागि चाहिँ। ल त गाइस, हाम्रो खाना पनि सिद्धियो होइन, धेरै खायो, धेरै मजा आयो आज मम्मीले बनाएको चिकनलाई। अझै फेरि thank you मम्मीलाई त्यसको लागि।
Thank you mummy.
अब गाइस हामी एकछिनमा भेटौँ हजुरहरूलाई। गाइस हामी चाहिँ खानासाना पनि सिद्धायौँ अनि सबै कामहरू माथि सिद्धाएर तल ओर्ल्यौँ। अब चाहिँ हामी सुत्ने तर्फतिर लाग्छौँ। भर्खरै हाम्रो भ्लग हेरेर अलिस भाइले फोन गर्नुभएको थियो, साउट आउट टु अलिस भाइ है। अलिस भाइ भेट्न आउँछु भनेको छ भोलि होइन। अलिस भाइ पनि भ्लगिङ गर्नु पऱ्यो दाइ हजुरसँग सिकेर भन्दै थियो। अब म पनि भर्खरै बिगिनर हो हुन त, त्यही पनि आइजान रमाइलो हुन्छ, धेरै भयो नभेटेको अलिस भाइलाई। भोलि चाहिँ अलिस भाइ पनि आउँदैछ गाइस।
भोलि चाहिँ आइज नि।
अनि हामी भोलि अलिस भाइ एकछिन भ्लग सग बनाउँछौँ अलिस भाइसँग। त्यसैले आजको लागि चाहिँ
यति नै। लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
अनि जो जसले सब्सक्राइब गर्नु भएको छैन please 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 support गर्नु, सब्सक्राइब गरिदिनु होला।
please.
यति भन्दै आजको लागि साइन आउट गर्छु। Good night.
Bye bye.